नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, संसदमा यति बेला बजेटमाथिको छलफल चलिरहेको छ। तर बजेटमाथि छलफल चलिरहँदा सत्तापक्षकै सांसदहरूले अर्थमन्त्री युवराज खतिवडाको चर्को आलोचना गरेका छन्। संसदमा सत्तापक्षका सांसदहरूले अर्थमन्त्रीलाई टीके सांसदको संज्ञा दिनेदेखि लिएर संसदमा अर्थमन्त्रीलाई मन्त्री भए भन्दैमा हामीलाई हेप्ने भन्नेसम्मका अभिव्यक्ति सुनिएका छन्। आजको कार्यक्रममा हामी संसदमा अर्थमन्त्रीलाई मन्त्री भइसकेपछि हामीलाई हेप्ने भनेर प्रश्न गरेका एकजना सांसदसँग कुराकानी गर्दैछौँ। उहाँ जुम्लाबाट निर्वाचित सांसद हुनुहुन्छ, गजेन्द्र बहादुर महत। उहाँसँग हामी कुराकानी गर्छौँ, विशेष गरी यही बजेटकै सेरोफेरोमा केन्द्रित रहेर। स्वागत छ यहाँलाई।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ नि? तपाईँले संसदमा अर्थमन्त्रीप्रति जुन खालको कडा अभिव्यक्ति दिनुभएको थियो हामीलाई हेप्ने भनेर, त्यसैका विषयमा केन्द्रित रहन्छौँ आजको कार्यक्रममा विशेष गरी। तर यहाँसँग म डिटेलमा कुरा गर्छु, तर पहिला चाहिँ तपाईँले हिजो के भन्नुभएको थियो संसदमा त्यही देखाउँछ है एकैछिन।
हुन्छ,
हुन्छ दर्शकवृन्द, हामी हिजो उहाँले संसदमा के भन्नुभएको थियो, कसरी प्रस्तुत हुनुभएको थियो, हामी त्यो प्रस्तुत गर्छौँ। त्यसपछि उहाँसँग हामी फेरि कुराकानी गर्ने गरी उपस्थित हुनेछौँ।
मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने कोही मन्त्री हुँदैमा पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड। नेताहरू जाने ठाउँमा जति बजेट गइरहेको छ त्यति जानु पर्यो, हामीले सकियो। सभामुख महोदय, यो असाध्य अपमानित भएका छौँ हामी यो 4 करोडले। स्थानीय तहमा वडा अध्यक्ष वडा सदस्य बसालेर हामीले त्यो विनियोजन गर्नु पर्यो। यो कहीँ मिल्ने कुरा हो? यो कहीँ मिल्ने कुरा हो? यो कसले सहन्छ? त्यसो भए सभामुख महोदय, यो कुरामा अर्थमन्त्रीले सोचुन्, कोही मन्त्री हुँदैमा सांसदलाई अपमानित गर्न पाइँदैन। सारा सांसदलाई मुछेर मिडियाले भन्छ, यी मिडियाले पालेका मान्छेहरू यहाँ हुँदैनन्, मिडियाले उचालेका मान्छेहरू यहाँ हुँदैनन्, उनीहरूको नाम हुँदैन। हामी सोझा सादा मान्छेहरू जो बाहिर गएर काम छैन यहीँ बसिराखेका हुन्छौँ, यहीँ कुरिराखेका हुन्छौँ। म बिहानदेखि बेलुकासम्म यहीँ कुरिरहेको छु, मलाई फोन आइरहेको छ, तपाईँ हुनुहुन्न। यो बेइज्जत होइन, यो सभामुख महोदय, यो ध्यान आकर्षण होस्। यो जो यी मिडियाले पालेका सांसदहरू छन्, जो उचालेका सांसदहरू छन्, उनले नाम किटेर भन्नु पर्यो नि, फलानु सांसद छैन, फलानु सांसद एनजिओ कार्यक्रममा छ, फलानु सांसद फलानु उमा छ भन्नु पर्यो नि। अनि हामी सोझा सादा सांसदलाई बलिको बोको बनाउने।
मन्त्री भए भन्दैमा अर्थमन्त्रीले खुबै हेप्नुभयो है तपाईँहरूलाई,
मलाई त्यो महसुस भयो।
कसरी?
अब हामीले सोचेको थियौँ अब आफ्नै सरकार अब एकचोटि भेटेर कुरा गरौँ, जिल्लाको समस्या राखौँ भन्ने पहिल्यैदेखि लागेको थियो हामीलाई। तर उहाँले धेरैचोटि भेट्न खोज्यौँ। हामी एकचोटि 50-55 जना सांसदहरू गएका थियौँ, उहाँले भेट्नु मान्नु भएन।
50-55 जना सांसद जाँदाखेरि पनि भेटिदिनु भएन।
सांसद गएका थियौँ, भेट्नु मान्नु भएन, उहाँलाई फुर्सद छैन,
उहाँ तपाईँकै पार्टीबाट अर्थमन्त्री हुनुहुन्छ,
फुर्सद छैन भन्नुभयो। बेला बेला पनि उहाँहरूको त्यस्तो हामी जाँदा त्यस्तो रिस्पेक्ट थिएन, आफूलाई अब त्यस्तो अब्बल ठान्ने, यसो हेर्दा हाउभाउ पनि नमस्कार गरौँ भन्दा पनि अब त्यसो होइन, मन्त्रीलाई नमस्कार गरौँ हात मिलाउँ भन्दा पनि त्यति वास्ता नगर्ने त्यस्तो थियो उहाँको स्वभाव। हामीलाई लागिरहेको थियो उहाँ अब हुन त अब प्रधानमन्त्रीज्यूले उहाँलाई अब चुज गर्नुभएको छ, अब पक्कै दक्ष हुनुहोला, क्यापेबल हुनुहोला, लामो समयसम्म योजना आयोगको उपाध्यक्ष हुनुभएको, अब राष्ट्र ब्याङ्कको गभर्नर हुनुभएको भन्ने लाग्थ्यो हामीलाई।
राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो।
ठिकै छ, हामीले त्यो हिसाबले हाम्रो मनमा के थियो भने अलिकति अब बेला बेला उहाँको श्वेतपत्र आउँदाखेरि पनि अब बजेट छैन, बजेट छैन, हामी अलिकति समस्यामा छौँ भनेपछि अब हामी केही सल्लाह दिउँला सोचेका थियौँ होइन। तर हामीले योमा सम्बोधन गरेपछि पुगिहाल्छ, यति सल्लाह दिउँला सोचेका थियौँ हामीले, त्यो पनि सल्लाह मान्नु भएन। अनि 16 गते दलको बैठक बस्यो, त्यहाँ पनि केही सल्लाह दिउँला भन्ने लागेको थियो, त्यहाँ पनि त्यो अवसर मिलाउनु भएन। अनि त्यहीँ सबै माननीयहरू करिब करिब सबै आक्रोशित भइसकेका थिए, किनभने दलको कुरा किन बाहिर लिने भन्ने थियो हामीलाई।
तपाईँ जो संसदमा बोलिरहँदाखेरि त्यो हामीले दृश्य पनि अघि प्रस्तुत गऱ्यौँ, हुन त यहाँको त्यो प्रस्तुति शैली नै त्यस्तो हो या के हो, अनलाइनहरूतिर पनि व्यापकै आएको थियो, हामीले पनि त्यस्तै त्यस्तै देखाएको थियौँ। अलिकति निकै भावुक भएर हुन्छ नि, रुएको र त्यो प्रस्तुत भए जस्तो त्यस्तो देखिन्थ्यो, या यहाँको त्यो शैली हो कि या देख्नेलाई त्यस्तो देखेको?
नै त्यहाँको मान्छेले देखिया भने त्यो अब त्यो अलिकति समस्या छ मान्छेहरूलाई, किनभने केही मिडियाहरूमा के समस्या छ भने हामी दूरदराजका मान्छेहरू आएर हामी जो आक्रोश पोख्छौँ त्यसलाई उहाँहरूले अब त्यो रोएको कराएको बुझ्नुहुन्छ है। यहाँका उहाँहरूको नजिकका मान्छेहरू अलिकति केही कुरा राखेपछि मिडियामै नै आउँछ, फलानु गर्ज्यो, सिंह गर्ज्यो भन्छन्। हामीलाई भन्दाखेरि फलानु रोयो करायो।
होइन, तर तपाईँको प्रस्तुति जुन हो त्यो प्रस्तुति हेर्दाखेरि त्यस्तो देखिएको मात्रै होला, तर आक्रोश तपाईँ निकै आक्रोशित हुनुहुन्थ्यो।
नै आक्रोश थियो, आक्रोश थियो, आक्रोश थियो।
कति बेलादेखि उठेको थियो त्यस्तो रिस हुन्छ नि, त्यस्तो आक्रोश तपाईँले जसरी व्यक्त गर्नुहुन्थ्यो?
रिस मेरो अघिल्लो दिनबाटै अलि म केही कुराहरू राखेपछि मन शान्त होला जस्तो लागिरहेको थियो मलाई।
बजेट आएकै दिनबाट कि अझ अगाडि?
बजेट होइन, त्यो 16 गते जुन दलको अब त्यहाँ केही कुरा आउला
तपाईँहरूलाई जुन भेट्न पनि नदिइसकेपछि चाहिँ निकै
नै, त्यो त अगाडि कुरा हो, त्यो बजेट आउनुभन्दा अगाडि कुरा हो। अब दलको बैठक 16 गते बस्यो, त्यहाँ केही कुराहरू हामी राखौँला, राखेर केही कुरा सबै कुरा गरेर जाउँ। त्यहाँ त्यो अवसर मिलेन, हामीलाई केही कुरा राखौँला भन्दा अवसर मिलेन।
तपाईँ जब संसदमा आफ्ना कुरा राखेर जब तपाईँ आफ्नो सिटमा जाँदै हुनुहुन्थ्यो, अरू सांसदले नि हात मिलाएर के के भने जस्तो देखिन्थ्यो, कसले के के भन्नुभयो भन्नुहोस् त, के भन्नुभयो?
निकै स्तब्ध थियो, स्तब्ध थियो। सबैले हात मिलाउन ल ल एकदमै ऊ राम्रो गर्नुभयो, सबैको आवाज हाम्रो आवाज बोलिदिनु भयो भन्ने थियो।
राम्रो गर्नुभयो भने?
तर के भने धेरै साथीहरू कस्तो थियो भने अब पार्टीको बारेमा किन विरुद्धमा बोलिराख्नु र उहाँ धेरै साथीहरू बोल्ने मुडमा थिएनन् अघिल्लो दिनको कारणले। अब पार्टीले अब भोलि अब हुइप जारी गर्ला, अर्को गर्ला, किन बेकार अब पार्टीलाई अप्ठ्यारो किन पारौँ भन्ने थियो। तर मलाई त्यो थिएन। मैले अस्ति नै भनिसकेको थिएँ, अघिल्लो दिन के भनिसकेको थिएँ भने मलाई यो जिल्ला, म पहिलो कुरा म जिल्लाको हुँ, दोस्रो कुरा म त्यतिखेर पार्टी एक भइसकेको थिएन, म माओवादीको हुँ, केन्द्रको हुँ, त्यसपछि म वाम गठबन्धनको हुँ। मलाई त्यो हुइपले अन्य कुनै डन्डाले मलाई तह लगाउने तर्साउने चेष्टा नगर्नु होला हलमै भनिदिएको थिएँ।
तर व्हिप नै लगाएको भए चाहिँ यो आँट गर्नुहुन्न थियो होला, किनकि व्हिप लगाइसकेपछि त एकजना सांसदले त्यो कसरी क्रस गर्न सक्छ र?
नै के किन नै अब भोलि भोटिङमा एउटा कुरा होला, तर बोल्ने कुरामा त स्वतन्त्र पाउनु पऱ्यो नि। जिल्लाको एउटा आवाज त हामीले बुलन्द पाउनु पऱ्यो। भोलि भोटिङमा कुरा एउटा होला, मेरो भोटले खासै फरक पर्दैन, तर पनि जिल्लाको आवाज त मैले सुनाउनु पऱ्यो नि।
तपाईँले अर्को कुरा नि गर्नुभएको थियो त्यहाँ कि जुन संसदको जुन खाली कुर्सीहरूका सन्दर्भमा हुन्छ नि, सांसदहरू आउँछन् जान्छन् भन्ने यो सन्दर्भमा तपाईँले आफ्नो कुरा राख्नु भएको थियो। मिडियाले पनि न्याय गरेनन् हामीहरू जस्ता माथि भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको थियो चाहिँ?
अब त्यहाँ मतलब त्यहाँ सभामुखले पनि मतलब त्यहाँ रुलिङ गर्नुभएको थियो, अनि मतलब यो मिडियामा आइरहेछ, यो खाली भइरहेछ भनेर। त्यसपछि मलाई मिडियामा नै अब चर्चा परिचर्चा भयो। तर फेरि अब सांसद भनेर अब त्यति मलाई त्यति छाया त थिएन। तर जिल्लाबाट साथीहरूले फोन गरे, ए तपाईँ पनि उपस्थित हुनुभएको थिएन क्या हो मान्यज्यू, कोही हुनु त गरे, खाली थियो त सिट भने मलाई छोयो। म अब त्यो मिटिङ अवधिभरि त्यही हुन्छ, पिसाब लाग्ला अथवा रेस्टरुम जानु पर्ला अथवा बाहिर चिया जानु पर्ला,
संसद सुरु भएपछि त्यो दिनको बैठक नसकिन्जेलसम्म
नसकिन्छ हामी म गएको छैन। म धेरै साथीहरू छन्, धेरै साथीहरू त्यस्तो 30-35 जना साथीहरू गएको छैन, आजसम्म गएको छैन मैले, आजसम्म अप्सन पनि छैन म होइन।
जानुभएको छैन तपाईँ? तपाईँ जानुभएको छैन आजसम्म?
आजसम्म म बिचैमा ऊ छोडेर म कतै गएको छैन, म नियमित छु, म छोडेको छैन मैले।
नियमित जानुहुन्छ बैठकमा, बिचमा कहिले छोड्नुहुन्न? कुनै कार्यक्रमहरू तपाईँका भए भने पनि
नै नै त्यो एकदमै रिजेक्ट गरिहाल्छु म त्यो कार्यक्रममा।
तपाईँको आफ्नै जिल्लाको कार्यक्रम भए काठमाडौँमा भने या जिल्लातिर भयो भने भोलि चाहिँ के गर्नुहुन्छ तपाईँ?
नै अहिलेसम्म भोलिको के हुन्छ थाहा छैन। नै म सायद मैले
जुन अहिले जसरी नियमित छु भनेर भन्नुभयो, त्यसै गरी संसदमा नै तपाईँले भन्नुभयो हामीलाई पनि भन्ने यसरी भनेर जसरी प्रस्तुत हुनुभएको थियो,
अब कुनै अब त्यो कारण अब यदि मतलब त्यस्तै कारण पऱ्यो भने सभामुखलाई जानकारी गरेर जाउँला, नत्र भने त्यस्तो समय नआउला।
तपाईँ नियमित संसद बैठकमा गइरहने एकजना सांसद जसको चित्त दुखेर नै त्यो कुरा भन्नुभयो, जब तपाईँ त्यो संसद बैठकमा प्रवेश गर्नुहुन्छ र खाली कुर्सीहरू देख्नुहुन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
अब त्यस सामान्य बुझ्छौँ हामीले, केही मान्छेहरू ओहोर दोहोर गरिराखेका हुन्छन्, बाहिरभित्र गरिरहेका हुन्छन्, यो सामान्य होला भन्ने लाग्छ। तर धेरै मान्छे मैले यसो अड्कल गर्दाखेरि हाजिर लगाउने हिँडिहाल्ने, हाजिर लगाउने हिँडिहाल्ने, अगाडिको कुर्सीमा त प्रायः अब टप लेभलको लिडरहरू हुन्छन्, त्यहाँ पनि अब उनीहरू झन् व्यस्तताले होला, उनीहरू झन् अब कमै आउँछन्, विशेष विशेष उमा मात्रै आउने गर्छन्। र जो अब सेकेन्ड मतलब क्याटेगोरीका लिडरहरू छन्, अब उनीहरू मतलब उ गरेर हिँडिहाल्छन्।
तपाईँलाई एउटा प्रश्न सोध्छु, फेरि हेप्या मलाई भनेर चाहिँ नभन्नुहोस् है। जस्तो त्यहाँ संसद बैठक चलिरहँदाखेरि के देखिन्छ भने कतिपय सांसदहरू चाहिँ हुन्छ नि बैठकमा बसिरहँदाखेरि त्यो उँघेको हुन्छ नि, एकदम झुपो झुपो निदाइराखेको देखिन्छ। तपाईँ त अझ नियमित गइरहनु भएको छ बैठकमा होइन? बैठक सुरु भएर त्यो दिनको बैठक नसकिउन्जेलसम्म तपाईँ संसदमा बसेको छु भनेर भन्नुहुन्छ, निन्द्रा लाग्दैन?
लाग्छ लाग्छ, निद लाग्छ।
लाग्छ?
म बाहिर आएर पानीले अलिक फ्रेस भएर म जान्छु।
निन्द्रा चाहिँ लाग्छ।
लाग्छ लाग्छ।
त्यहाँ जो बोल्नेहरूको प्रस्तुतिले नतानेर हो कि त्यस्तै खालका विषयहरू हुन्छन् कोही बेला कि?
होइन, केही विषयहरू त्यस्ता हुन्छन्, केही विषयहरू सुनौ सुनौ जस्तो लाग्छन्, केही विषयहरू अब मलाई इन्ट्रेस्टभन्दा बाहिरका विषयहरू उठ्या हुन्छन्, विषय प्रसङ्गभन्दा बाहिर केही विषयहरू उठ्या हुन्छन्। अब तर पनि अब समय एकदमै ऊ छ, लिमिट गरेर राखिएको छ, त्यहाँ फिक्स्ड टाइम राखिएको छ। तर पनि अब फेरि अब अलिकति निद लागिहाल्दो रहेछ। त्यसपछि हामी फेरि अब हामी अलिकति चनाखो भएर म आफै पनि, मसँग भएका साथीहरू पनि बाहिर गएर रेस्ट हाउस गएर अलिकति हात मुख धोएर आएर अनि फेरि कन्टिन्यू हामी त्यहाँ बसिरहेको हुन्छौँ।
जुन स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रम अन्तर्गत जुन 4 करोड रुपियाँ सांसदका लागि भनेर जे भनियो, यसप्रति चाहिँ तपाईँको निकै आक्रोश देखियो। जुन स्थानीय तहका पदाधिकारीहरू भनौँ, स्थानीय तहका प्रतिनिधिहरूलाई राखेर त्यो विनियोजन गर्दाखेरि हाम्रो अपमान हुँदैन भनेर भन्नुभएको थियो, उहाँहरूले राख्दैमा तपाईँहरूको अपमान हुन्छ र?
यो कस्तो हो भने यो हामीलाई योभन्दा अगाडि यो लामो बहस हो। यो हामी जति बेला निर्वाचित भइसक्यौँ त्यसपछि पनि यो बहसमै थियो। बहस अब अलिक धेरै केही केही ठाउँ मिसयुज पनि भए देखियो। त्यसो भए हुनाले अब यसलाई हेर्ने दृष्टिकोणमा मान्छेहरूको फरक फरक नै थियो, फरक फरक नै थियो। त्यसो भए हामीले के चाहन्थ्यौँ भने यो ठिकै छ, त्यहीँ पनि साथीहरूको मतलब आइरहेको थियो, आफ्नो आफ्नो राय आइरहेको थियो। अब हामी के चाहन्थ्यौँ भने हाम्रो भिन्न कारण के थियो भने हामी एक दुईवटा अनिवार्य जिल्लाका योजनाहरू टिपेर दिउँला होइन। उहाँले आफ्नो सरकार भइसकेपछि समस्या यस्तो छ, अब यति लिनुहोस् होइन, एउटा कुनै योजना छान्नुहोस् अनि त्यो योजना पठाइदिउँला, यो अलिकति मलाई यो दुरुपयोग भएको बाहिर राम्रो परेको छैन, बरु एक दुईवटा योजना छान्नुहोस्, के के हो तपाईँहरूको भनिदिएको भए कुरो टुङ्गिन्थ्यो। हामी त्यसैको लागि आएको थियौँ आजसम्म है। अब म करिब करिब के थियो भने अहिले पनि मानसिकता कस्तो छ भने साथीहरू, अब यो बजेट आइसकेपछि त अलिकति क्लियर भए, नत्र भने सबैले यो ठुलो ठुलो लिस्ट लिएर जाने, जिल्लाका सबै समस्याहरू आउने है। अब कम्तीमा सायद 8-10 मतलब पेपर सबैले बुझाए होलान् मन्त्रालयमा। त्यो मध्ये क्याटेगोरी थियो, सबैले आफ्नो आफ्नो क्याटेगोरी, मैले दुईवटा क्याटेगोरी गरेको थिएँ।
ठिक छ, म त्यता एकछिनमा कुरा गर्छु है।
मलाई त्यसो भए हुनाले त्योसँग मैले के जोडेको के भने अब एक दुईवटा छानेपछि त्यतैमा मतलब उनीहरूले गरिदियो भने, सम्बोधन गरिदियो भने हामीलाई त्यो खासै त्यो कोष, क्षेत्र विकास कोष आवश्यक पर्दैन भन्ने लागिरहेको थियो।
हजुर,
तर त्यो त उहाँ जाँदै जानु भएन।
त्यता नगएर जुन 4 करोड भनियो होइन, त्यसले चाहिँ चित्त दुख्या तपाईँहरूको।
त्यो पनि होइन। अब त्यो सँगसँगै फेरि कस्तो भयो भने
तपाईँले के भन्नुभएको थियो भने जुन वडा अध्यक्षसँग हुन्छ नि सदस्यसँग राखेर त्यो विनियोजन भनेर भन्नुभएको थियो।
मिडियामा पनि के भन्नुभयो भने उहाँले त्यो मतलब दबाबमा आएको जस्तो, आफूले नचाहेको जस्तो, अब यस्तो यस्तो आउनु थाल्नुभयो।
हजुर।
त्यो पनि अलिअलि थियो। त अर्को कुरा के भने अब मैले चाहेको दुईवटा योजना जिल्लामा, एउटा अन्तर जिल्ला जोड्ने, एउटा 1 मेगावाट प्रोजेक्ट। अब त्यो एउटा गाउँपालिकामा छ, मैले सोचेको त्यो छु। अब उहाँको के आइदियो भने अब 8वटा गाउँपालिका छ, अब दुईवटा प्रदेशका मान्यहरू छन्, अब त्यहाँ कङ्ग्रेस पनि छ है। अब दुईवटा एमाले हामी त एक भइसक्यौँ। हिजोदेखि हाम्रो प्रचलन के छ भने दामा ठेकेदारले बाँड्ने, हाम्रो प्रचलन त्यस्तो छ। जिल्लातिर योजना गयो भने दामा ठेकेदारले हाम्रो बाबा जति पऱ्यो ल्याउनुहोस्, हामी जे पो गरौँ। योभन्दा अगाडि पनि 3टा 4वटा मान्यहरू थिए, उहाँले पनि दामा ठेकेदारले बाँडेर आफ्नो आफ्नो बेल्टमा योजना दिनुभयो। अब मैले सोचेँ एकतिर छु, अब त्यो 8वटा गाउँपालिका छन्, दुईवटा प्रदेशका मान्य छन् भनेपछि कति 8 2 10 11 जना भयौँ। त्यसपछि वडाका कुरा इन्ट्रेस्ट पनि आउला भने अब त्यो झगडा गर्न पठाए जस्तो भएन, त्यो पनि तरिका कहीँ हो मिल्ने कुरा गर्नु पनि त्यो कसले उसले त आफ्नो गाउँपालिका भन्ला,
भनेको तपाईँको कुरा चाहिँ आफ्नो सो विवेकले सांसदले खर्च गर्न पाउनुपर्छ भन्ने हो तपाईँको।
त्यो एकदम एकदमै त्यो हो। कि त हामीले यसो हामीले त्यो पैसा बोकेर जाने भने होइन, कि त उनले सम्बोधन गरिदिनु पऱ्यो, हामी योजना फलानु योजना आवश्यक छ। जिल्लामा त दुईवटा कुरा उठाएर आयो म, एउटा अल्टरनेट बाटो, एउटा मतलब 1 मेगावाटको प्रोजेक्ट, त्यो अहिले जो तिला गाउँपालिकामा छ। दुईवटा कुरा मैले बत्ती दिन्छु र वैकल्पिक बाटो दिन्छु भनेर मैले चुनावमा यही नारा हालेँ, अरू नारा मेरो थिएन। मैले पनि हुन पनि सबैले भनेको थिएँ कि अब त्यसैमा हाल्नुहोस्, बत्ती अँध्यारो छ, 22 घन्टा अहिले अँध्यारोमा छौँ हामी बजारमा। सबैको भनाइ के थियो भने त्यसैमा हाल्नुहोस् भन्ने थियो हाम्रो साथीहरूको। त्यसपछि एमालेको साथीहरू नजिक एक भइसकेपछि उहाँहरूको पनि म कन्भिन्स गर्दै थिएँ उहाँलाई, होइन उहाँहरूको पनि केही भयो नि त, अब हिस्सा उहाँहरूलाई पनि सोध्नुपर्छ फेरि। अब पछि पछि त कस्तो सोध्नुपर्ने भयो भने कङ्ग्रेसलाई सोध्नुपर्ने भयो, अब गाउँपालिका अध्यक्षलाई सोध्नुपर्ने भयो, अब दुईवटा प्रदेशका मान्यलाई सोध्नुपर्ने भयो, उहाँहरूको पनि आफ्नो इन्ट्रेस्ट होला, उहाँहरूको पनि आफ्नो कहीँ बाचा दिनुभएको छ होला, म यो गर्छु ऊ गर्छु भनेर। अब हाम्रो उहाँले त दुई ठाउँ म के अरे सिजाको एउटा मान्यले त पदम रोकाएले म डोजर आफै ल्याएर भए पनि म बाटो पुर्याउँछु भन्नुभएको थियो, बाचा गर्नुभएको थियो भने अब उहाँले त्यो बाटो चाहिँ तान्नु होला, अर्कोले अर्कोतिर तान्ला भनेपछि अब माथिबाट सम्बोधन गऱ्यो भने त्यो दुइटा सम्बोधन गरिदियोस् र मलाई प्रयोग गरिदियो भने 3-4 वर्षको बजेट मैले त्यसैमा हाल्न पाऊँ भने मेरो आफ्नो चाहना थियो। तर आइदियो के भने अब सारा दुनियाँ राखेर त्यो पनि मिल्ने कुरा हो। उनीहरू वडाको बजेट बनाउँदा, गाउँपालिका बजेट बनाउँदा हामीलाई त सोध्दैनन् नि, प्रदेशको बजेट बनाउँदा हामीलाई त सोध्दैन। त्यो त हामीले जिल्ला अब हुन त त्यो गाउँपालिकामै उहाँले भन्नु के पर्थ्यो भने जुन गाउँपालिकामा अथवा जुन स्थानीय निकायमा त्यो बजेट लन्च हुँदैछ त्योसँग सहकार्य गरेर जाने भन्ने सकियो नि त।
सुन्नु न, म यसैमा जस्तो तपाईँले के भन्नुभयो भने हामी जुन वडाका अध्यक्ष हुन्छ नि, गाउँपालिका अध्यक्ष सदस्यहरूसँग बसेर यो विनियोजन गर्ने, हामीलाई हेप्ने भनेर भन्नुभएको थियो। तपाईँले जे शब्द प्रयोग गर्नुभयो नि,
हो, त्यो त सिधै सिधै हेऱ्यो नि त।
वडाका अध्यक्ष, सुन्नुहोस् है, वडाका अध्यक्ष, गाउँपालिकाका अध्यक्ष, त्यहाँका सदस्यहरूसँग बस्दाखेरि पनि के किन हुने जसरी तपाईँले भन्नु भनेको ती वडाका अध्यक्ष, ती गाउँपालिका अध्यक्षहरूलाई तपाईँले हेपे जस्तो भएन फेरि?
कसरी उनी आफ्नो आफ्नो एरिया छ नि त, उनी स्थानीय निकायमा छन्, उनी प्रदेशमा छन्, होइन?
अनि उहाँहरूसँग बसेर गर्ने भनेर भन्दाखेरि उहाँहरूको अपमान गर्ने कि जस्तो लाग्दैन फेरि?
होइन, उनीहरू त्यत्तिको अधिकार तिनीहरूको भएन, त्यत्तिको अधिकार तिनीहरूको त भएन नि। सदस्य म त अध्यक्षले अन्तिम अवस्थामा भोट हाल्ने हो, म उही भोटिङै भयो अरे। मैले बहुमत अल्पमत बराबरी भयो भने हाल्ने त भोट, अब के भोटिङ गयो भने के हुन्छ स्थिति भनेपछि त्यो त त्यो क्षेत्रभित्र त उनीहरू परेनन् नि, उनीहरू क्षेत्रभित्र हामी परेका छैनौँ। त्यो त सिधै सिधै हेपेको हो नि त, त्यो कसरी मिनिमाइज गरे हो नि त। सिधै सिधा एउटा मतलब मान्नेलाई लिएर वडा अध्यक्षको क्याटेगोरीमा राखिदिने यो तरिका त होइन नि त। यो त बुझाइ एकदम गलत बुझाइ हो नि त मन्त्रीको। त्यसो भए हाम्रो आक्रोश पनि हो।
गरिनु तपाईँले भने जस्तो सांसदलाई सो विवेक प्रयोग गरेर मान्यौँ त्यो 4 करोड ठिक छ, 4 करोड जुन अहिले बजेट नभएको हुन्छ नि अलिकति अवस्थामा,
पहिलो अप्सन त हाम्रो त्यो उनीहरूले नै छानिदिउन् भन्ने हो, होइन? हामीले छानिदिने योजना उनीहरूले सम्बोधन गरिदिनु, त्यो फलानु योजना पऱ्यो, हामीसँग पैसा छैन, अब केन्द्रबाट यही सम्बोधन भयो भनिदिउन् भन्ने हो। तर यदि दिइहाल्यो अरे मानव उनीहरू ट्र्यापमा परे दिइहाल्यो भने पनि त्यो हामी स्वविवेकले, किनभने जिल्लाको योजना हामीले छान्नु पऱ्यो नि त।
जस्तो सुन्नु न, स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रम भनिएको छ, अनि स्थानीय प्रतिनिधिसँगको समन्वय बिना तपाईँहरूलाई स्वविवेक प्रयोग गर्नु भनेर भन्दाखेरि तपाईँहरू हुन्छ नि केही इमान्दार सांसदहरूले साँच्चै इमान्दारिता प्रयोग गर्नु होला होइन, इमान्दारिता देखाउनु होला, तर सबैले नदेखाउन सक्छन् नि त।
ए त्यो त
त्यो भएर पनि यसलाई किन बेठिक भन्ने भन्नुहोस् त?
त्यसो हो, त्यो यहीँनिर तपाईँहरूको बुझाइ गलत छ क्या। मानौँ एक दुईवटा सांसदले गर्छन्, त्यो त 100 काटा 10% त मार्जिन राख्नुहोस् न, त्यो सबैले राख्छन् मार्जिन। प्रहरीमा मार्जिन राख्नुहोस्, त्यत्रो सुन आइरहेको छ, त्यो सबै प्रहरीलाई दोष दिने होइन? त्यो कर्मचारीमा त्यत्रो भ्रष्टाचार भइरहेछ, त्यो सबैले दोष दिने। अख्तियारमा त्यस्तो भ्रष्टाचार भइ अख्तियार आफै भ्रष्टाचार गरिरहेछ, त्यो सबैले दोष दिने। अनि एक दुईवटा माननीयले त्यसो गर्लान्, अनि सबै माननीयले त्यही आँखाले हेर्ने, यो दृष्टिभ्रम होइन, यो बुझाइ गलत होइन यो। त्यो त त्यहाँ दुईवटा छ, एउटा वाचडगमा कर्मचारी छ, अर्को वाचडगमा पब्लिक छ, स्थानीय निकाय छ। सजिलो छ र सजिलै हामी चेक काटेर खल्तीमा हाल्न पाउँछौँ, सजिलै भारीमा झोलामा पैसा लिएर जान्छौँ। कति मतलब गिराएर हामीलाई पुरा ल सांसद विकास कोष भनिदिएका छन्, सांसदको मतलब चुनावको खर्च उठाउनलाई भनिदिएका छन्, त्यो पनि कहीँ पाइन्छ? पाइँदै पाइँदैन। त्यो त हरेक बेला कर्मचारीले वाच गरिरहेको हुन्छ। बरु कर्मचारीको पो हामीले वाच गर्ने ठाउँ पाउँदैनौँ, तर हाम्रो त बजेट कहाँ गयो कति गयो भने त उसले हेरिराखेको हुन्छ नि, पब्लिकले हेरिराखेको हुन्छ। केही ठाउँ भयो होला, 10% मार्जिन राख्नुहोस्, त्यो त स्वाभाविक मार्जिन हुन्छ। 100 कट्टामा 10% कहीँ भयो होला, त्यो कानुन छैन। कानुनले उनीहरूलाई भ्रष्टाचारमा राख्न सकिँदैन, भ्रष्टाचार मुद्दा चलाउन सकिँदैन, अख्तियारलाई समाउन सक्दैन, स्वतः समाउन सक्छ नि त। अनि त्यसको नाममा अनि हामीले विकास निर्माणको उही गरिदिने। हाम्रो बुझाइ एउटा हुन्छ, वडाको बुझाइ एउटा हुन्छ, वडाको आफ्नो वडामै केन्द्रित भए हुन्छ, गाउँपालिका आफ्नो गाउँपालिकामा केन्द्रित भए हुन्छ। हामी त जिल्लामा केन्द्रित हुन्छौँ नि, सिङ्गो 8वटा गाउँपालिकालाई हेरेका हुन्छौँ, एउटा गाउँपालिकाले त आफ्नो 6-7 वडालाई हेरेका हुन्छ। हुन त त्यो सबै योजना के हो भने स्थानीय निकायमै जाने हो। ल स्थानीय निकाय रेल स्थानीय निकायमा जान्छ, अनि त्यो जिम्मा रेल उसलाई हात पारिदिने, वडालाई हात पारिदिने, यति किलोमिटर तेरो रेल परेको छ वडामा, यो रेलको जिम्मा तेरो भयो भन्ने हुन्छ।
सबैको समन्वयमा गर्दाखेरि के बिग्रिन्छ मैले नबुझेको कुरा के भनिदिनुहोस् त।
ए बा सबैको सम्बन्धमा किन गर्ने, म सबै जनता राखेर किन परिदिने भन्ने त, परिदिने के थियो होइन?
अनि सबै ती जनताका प्रतिनिधिसँग बस्दाखेरि तपाईँ जस्ता जिल्लाका प्रतिनिधिको के जान्छ?
उनीहरूको आफ्नो काम छ, उनीहरूको जिम्मा आफ्नो छ, गाउँपालिकाको जिम्मा आफ्नो छ, प्रदेशको जिम्मा आफ्नो, किन अलग गरेर राख्ने त? सबै माननीय भन्ने भइहाल्यो, सबै गाउँपालिका अध्यक्ष भन्ने भइहाल्यो, सबै मेयर भन्ने भइहाल्यो, त्यो पनि तरिका हुन्छ कहीँ।
त्यो 4 करोड चाहिँ पुग्दो छ कि छैन?
4 करोड त पुग्दैन, तर पनि मैले सोचेको 4-5 वर्षमा मैले 20 करोडको एउटा डिपिआर थियो त्यहाँको, 5 वर्षमा त्यो म सकुला भन्ने मेरो ऊ थियो है। तर कसै धेरै साथीहरू के भने कहीँ बाटोमा कहीँ केहीमा अलि बढी बाटोमा हो अहिले धेरै साथीहरूको चाहना है। अब किनभने धेरै ठाउँ अब समस्या बाटोकै देखाउँछन् कि खानेपानीको देखाउँछन् कि सिँचाइको देखाउँछन्। मैले त्यहाँ अब अरू समस्या हुँदाहुँदै पनि त्यो मुख्य समस्या इलेक्ट्रिसिटीमै भयो हुनाले मैले त्यसमा जोड दिन खोजेको थिएँ।
तपाईँ जुन हामीलाई सांसदलाई नै हेप्ने भनेर जसरी प्रस्तुत हुनुभयो, यसरी मैले सोधेँ तपाईँलाई कि जस्तो सांसदलाई तपाईँका अर्थमन्त्री हुन्छ, तपाईँकै पार्टीका अर्थमन्त्रीले तपाईँलाई हेपिरहेछन्, तपाईँहरू जस्ता सांसदलाई हेपिरहेछन्, अर्थमन्त्री जुन एउटा सरकार हुन्छ नि, सरकारले तपाईँ सांसदहरूलाई त हेप्छ भने यो सरकारबाट जनताले चाहिँ के अपेक्षा गर्ने भन्नुहोस् त?
अब
ताकि तपाईँ एकजना जिल्लाको सांसद नै सन्तुष्ट हुनुहुन्न अर्थमन्त्रीबाट, यो सरकार जसले हेपिरहेको अनुभूति सांसदहरूले गरिरहेछन् भने जनताले के अपेक्षा गर्ने हो सरकारबाट?
त्यसै जनताले अपेक्षा गरेको भएन भनेर त हामीले गरे हो। जनताको अपेक्षा कहाँ आएर ठोकिन्छ त? जनताको अपेक्षा त हामीसँग आएर ठोकिने त हो।
यो सरकारबाट अपेक्षा गर्न सकिन्न।
अनि हामी अब यो सरकारले कसरी हुन्छ सुदृढ गरेर जाने हो, कसरी?
जस अहिलेसम्मको तपाईँको बुझाइअनुसार यो सरकारबाट, अहिलेका अर्थमन्त्रीबाट अपेक्षा गर्न सकिने ठाउँ छैन, किनकि तपाईँ सांसदहरूलाई नै हेपिरहेछ सरकारले भने
अब यो होइन अहिलेको अर्थमन्त्रीमा हो त्यो एकदमै एकदमै अर्थमन्त्रीमा अहिलेसम्म कुनै पनि माननीय सन्तुष्टि छैन, कुनै पनि छैन। कोही मान्नु होलान् तर अधिकांश मान्ने सांसद सन्तुष्टि छैन।
प्रधानमन्त्रीले कति गम्भीर गल्ती गर्नुभएछ है उहाँलाई अर्थमन्त्री बनाएर।
अब उहाँको बुझाइ कस्तो भयो, अब कसरी उहाँले बुझिराख्नु भएको छ त्यो अलग कुरा हो। तर के भने अब हामीले कम्तीमा पनि हामी के बुझ्छौँ भने बजेट कमै होला, थोरै होला, तर पनि हामीलाई बोलाएर समस्या यसो भनिदिएपछि त हामी बुझ्छौँ नि, किन बुझ्दैनौँ? आफ्नो अर्थमन्त्रीको विरुद्ध, आफ्नो सरकार विरुद्ध हामी जाँदैनौँ नि, किन जान्छौँ? र उहाँले त्यो मर्मका साथ हामीले भन्नुपर्छ नि। हामीले अस्ति नै भनिसक्यो, मैले हामी नेतृत्व कार्यक्रममै के भनिदिया भने हाम्रा पनि समस्या छन् जिल्लाका, हामीले पनि के सपना देखेका छौँ, हामी केही सपना बाँडेका छौँ, अनि केन्द्रका पनि के समस्याहरू होलान्, केन्द्रका पनि सपनाहरू होलान्, त यी दुइटालाई फ्युजन गर्नुहोस् है, दुइटालाई फ्युजन गर्नुहोस्। म आफैले भनेको हो, अर्थमन्त्री हेरिराख्नु भएको थियो।
जस तपाईँलाई लागिरहेछ कि प्रधानमन्त्रीले अहिले अर्थमन्त्री युवराज खतिवडालाई अर्थमन्त्रीका रूपमा चयन गरेर ठिक गर्नु भएन छ भन्ने लागिरहेछ, तपाईँ जस्ता अरू सांसदलाई पनि लागिरहेको, जो 55 जना भेट्न गयौँ भनेर भन्नुहुन्थ्यो, सबैलाई लागिरहेछ।
मलाई एकदमै एकदमै त्यो लागिरहेकै छ, लागिरहेको छ, हजुर लागिरहेको छ, लागिरहेको छ, एकदमै लागिरहेको छ।
उहाँलाई
उहाँ बोल्नु होला नबोल्नु होला अर्को कुरा हो।
अर्थमन्त्रीबाट प्रधानमन्त्रीले हटाउँदा राम्रो हो।
अब के गर्नुहुन्छ हामी क्या, मलाई राम्रो अब मलाई राम्रो लागिरहेको छैन उहाँको बिहा मलाई राम्रो लागिरहेको छैन।
तपाईँहरू एकजना प्रतिनिधिको हुन्छ नि, एकजना जनप्रतिनिधिको बुझाइ, उहाँलाई हटाउँदा राम्रो हो।
उहाँको अझै बुझाइ, अझै बुझाइ कस्तो छ भने उहाँ योभन्दा अगाडि योजना आयोगमा हुनुहुन्थ्यो। योजना आयोगमा हाम्रा कर्णालीका मान्छे चामल माग्न जाँदा चामल होइन, कर्णालीमा चामल नपठाए हुन्छ, त्यहाँ चामलको जाँड बनाउँछन्। अब ए बा जाँड त हामीले त्यो हिजोदेखि पुर्खादेखि चिसो ठाउँ हो, हामी जौको पनि जाँड बनाउँछौँ, मकैको जाँड बनाउँछौँ, कोदाको जाँड बनाउँछौँ, गहुँको जाँड बनाउँछौँ, हामी फापरको जाँड बनाउँछौँ। जाँड बनाएर त हामी खाइराखेकै हुन्छौँ नि त। त्यो त उनको चामल नआउँदैमा हामी जाँड नखाने हो, जाँड त हाम्रो खाना हो, हामी अरू नखाए पनि टिक्छौँ, जाँड त हामीले खान्छौँ।
भने अब जाँड बढाउँछन् भनेर चामलै नपठाइदिने जुम्लामा कर्णालीमा, त्यो पनि बुझाइ उहाँको बुझाइ गलत छ क्या। अहिले पनि उहाँको बुझाइ गलत छ।
उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा त्यसो भन्नुभयो, कर्णालीमा चामल नपठाए पनि हुन्छ भनेर भन्नु।
उपाध्यक्ष हुँदा त्यसो भन्नुभएको हुन्छ।
अनि उहाँलाई अर्थमन्त्री प्रधानमन्त्रीले बनाउँदै हुनुहुन्छ भन्ने तपाईँहरूलाई के जानकारी थियो कि थिएन?
अलिअलि मतलब विष्णु पौडेल आउनुहुन्छ अथवा उहाँ आउनुहुन्छ, हामी अथवा सुरेन पाण्डे यस्ता
अनि प्रधानमन्त्रीसँग जानु भएन, उहाँलाई चाहिँ हुँदैन भनेर भन्न?
नै अब प्रधानमन्त्रीको पनि आफ्नै स्वभाव छ। अब हामी अब फेरि त्यति बेला अलग अलग पार्टीका थियौँ,
तपाईँ अलिकता प्रधान हुन्छ नि, अर्थमन्त्रीप्रति जति तपाईँ असन्तुष्ट हुनुहुन्छ, अर्थमन्त्री चयन गर्ने प्रधानमन्त्रीप्रति तपाईँको असन्तुष्टि छ कि छैन?
अहिलेसम्म छैन। अहिले पनि अहिलेसम्म अब त्यति मतलब सन्तुष्टि असन्तुष्टि देखाइहाल्ने अहिलेसम्म ठाउँ छैन। केही सपना देखाइराख्नु भएको छ।
सन्तुष्ट हुन सक्ने ठाउँ छ
अब हामी अहिले नै अब 4-5 महिना 3-4 महिनामै असन्तुष्टि भनिहाल्ने ठाउँ छैन, छैन त।
प्रधानमन्त्रीसँग छैन? अर्थमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीले हटाइदिए हुन्थ्यो भन्ने लागिरहेछ।
मतलब यो सोच्नुपर्छ, उहाँले सोच्नुपर्छ। उहाँ यो मतलब यो उहाँ अलि उहाँ फारूतिरको नाममा कन्जुस गरिराख्नु भएको छ, कन्जुसै हुनुहुन्छ। बजेट भन्ने यो बेला त यसरी यो अवस्थामा यसरी बजेट आउने होइन।
अहिले काङ्ग्रेसका सांसदहरूले जे भनिरहेछन् नि, जुन यो बजेटप्रति ठिक भनिरहेछन्,
त्यो उहाँहरू कहाँबाट उठिरहेछ? मेरो आफ्नो सोचाइ क्या हो भने यो रिस्की मोल्नुपर्ने हो कि अहिलेको बजेट। यो हिजोकै उमा निरन्तरता आइरहेको छ क्या। रिस्की नमोलेर कसरी हामी अगाडि
भनेपछि तपाईँ एकजना सांसदको बुझाइ जुन जोखिम मोल्नुपर्ने हो त्यो मोल्न नसक्ने, यो सरकारबाट तपाईँहरूले जसरी अपेक्षा गर्नुभएको छैन, जनताले पनि खास अपेक्षा नगरे हुन्छ है भनेर भनिदिन सक्नुहुन्छ तपाईँहरू?
सरकार भनेको त अब पुरै ऊ होइन, त्यो अर्थमन्त्री भनेर त प्रधानमन्त्रीले जति बेला यताउता गर्न सक्नुहुन्छ। योचोटि नभएर के भने अब यो
तर किनभने प्रधानमन्त्री जसले के भनिरहनु भएको छ नि, अर्थमन्त्रीले जुन बजेट ल्याउनु भयो, प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाले हावादारी बजेट भनेर भन्नुभएको थियो, त्यसको बचाउ गर्दै उहाँले स्वयं शेरबहादुर देउवालाई नि हावादारी भनिदिनु भयो।
यो बजेट ल्याइसकेपछि त अब त्यो उसको बचाउ त सबैले गर्नुपर्छ। मैले गरिनँ, म जुम्ला
प्रधानमन्त्रीको त्यो जुन प्रधानमन्त्रीले जसरी अर्थमन्त्रीको उहाँलाई चाहिँ ठिक हो भन्ने तरिकाले जसरी प्रस्तुत हुनुभयो, उहाँको त्यो बाध्यता होला भन्ने लाग्छ तपाईँलाई?
अहिलेसम्म उहाँले अब बोलिराख्नु भएको छैन। अब उहाँको ऊ के छ भित्र विचार थाहा छैन, तर धेरै
तर प्रधानमन्त्रीले भन्नुभएको छ ठिक छ बजेट भनेर भन्नुभएको छ, बाध्यता हो, यो
त्यो त भन्नु परिहाल्यो नि, भन्नुपर्छ। त्यो प्रधानमन्त्री भन्दा सरकार आफै हो नि त।
बाध्यता हो। उहाँले मनको कुरा बोलिरहनु भएको छैन जस्तो लाग्छ।
त्यो अब नै यसो मतलब यो धेरै ठुलो ऊ त होइन, यसले धेरै ठुलो मतलब यो उसलाई फरक पार्छ भन्ने त होइन। तर पनि नै अब नै यो समग्र हिसाबले नै समग्र हिसाबले त यो के छ भने ठिक, तर केही कुरा अझै राम्रो बनाउन सकिन्थ्यो भन्ने मात्रै हो यसलाई होइन।
बजेटले पार्दैन त, देशको जुन हुन्छ नि कहाँ पुग्ने भनेकै बजेट हो।
तर यसको मलाई यो बजेटै नराम्रो, बजेटै फेल खान्छ भन्ने होइन। फेल खाने डरले न मलाई अर्थमन्त्रीले डराइडराइ बजेट ल्याउनु भएको छ नि, फेल खाइहाल्छ कि भनेर ल्याउनु भएको हो। त्यसो यो फेल खाँदैन क्या, यो बजेट फेल खाँदैन। तर हामीले के भन्थ्यो यही
फेल नखाए पनि तपाईँहरू आफै भनिरहनु भएको छ राम्रो छैन हुन्छ नि भनेर भनिरहनु भएको छ।
नै अब मलाई थोरै
जुन तपाईँ एकजना सांसद जसले जुम्लामा कहाँ कहाँ के के गर्छु भन्ने जुन सपना पाल्नु भएको थियो त्यो सपना पुरा नहुने खालको बजेट आएछ।
ए बा हामी फर्स्ट डिभिजन नआउला, हामी त फेल हुने भने होइन त, सेकेन्ड डिभिजन आउला नि।
तर सेकेन्ड डिभिजनले पुग्छ यो सरकारलाई?
ए अब हो मैले भनेको के भने हामीले भनेको त के भने अब
यो सरकारले त यति सपना बाँडेको छ कि तपाईँको पार्टीले यति धेरै सपना बाँडेको छ,
अब यो हो एकदम तपाईँले भनेकै त्यही हो। मैले भनेको के भने डिस्टेन्सन ल्याउनुपर्छ भने हो होइन। अब फर्स्ट डिभिजन होइन, डिस्टेन्सन ल्याउनुपर्छ भने हो। तर उहाँ यसको मतलब फेल हुने भने होइन क्या, उहाँ फेल हुनुहुन्छ भने होइन कि
डिस्टिङसन ल्याउने भने हो, तर अर्थमन्त्रीले
गाह्रो छ, गाह्रो छ। यही अब म फर्स्ट डिभिजनबाट उहाँ फर्स्ट डिभिजन अब त्यही मतलब
कति सेकेन्ड डिभिजनवाला बजेट ल्याउनु भयो होला होइन, त्यति नै पुग्न सक्नु भएन। तर तपाईँकै हुन्छ नि प्रधानमन्त्रीले उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भनिरहनु भएको छ, अनि के अपेक्षा गर्ने त नि?
यसको मतलब 5 वर्ष त छ नि, एक वर्ष हो। एक वर्षमा उहाँले हामीले घचघच्याएर उहाँले सुनुन् भन्ने हो कि, प्रधानमन्त्रीले सुनुन्, अर्थमन्त्रीले सुनुन्, अनुभव कमी होला, हाम्रो आवाज सुनिदिउन् ताकि यसलाई अझै राम्रो बनाऊ भन्ने हो। यसको मतलब फेल भन्ने होइन, फेल हुँदैन बजेट, कङ्ग्रेसले भने जस्तो फेल हुँदैन, राम्रो हुँदैन तर फेल हुँदैन यो।
हुन्छ, केही बेर विश्राम लिन्छौँ, त्यसपछि फेरि कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ सांसद गजेन्द्र बहादुर महतसँग। उहाँ जुम्लाबाट निर्वाचित सांसद हुनुहुन्छ। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट जुम्लाका सांसद रहनुभएका गजेन्द्र बहादुर महतसँग। उहाँसँग विशेष गरी हामी बजेटका विषयमा केन्द्रित छौँ। संसदमा बजेट माथिको छलफल जारी छ। त्यो छलफल जारी रहेका बखत सत्ता पक्षकै सांसदहरूले अर्थमन्त्रीको चर्को आलोचना गरिरहेका छन् र अर्थमन्त्रीको चर्को आलोचना गर्ने मध्येका एक सांसद हुनुहुन्छ गजेन्द्र बहादुर महत। फेरि स्वागत छ।
धन्यवाद।
तपाईँहरूलाई त हेपे, तपाईँहरूलाई मात्रै होइन, अर्थमन्त्रीले यहाँकै शब्द है हेपेको भन्ने चाहिँ ज्येष्ठ नागरिकलाई पनि हेप्नुसम्म हेपेछन् है। जुन चुनावी घोषणापत्रमा वृद्ध भत्ता कति 5000 हो क्यारे होइन, तपाईँहरूलाई अझ थाहा होला,
हामीले टार्गेट 5000 हो।
5000 भन्नुभएको थियो। अब गाउँमा जाँदाखेरि त तपाईँहरूलाई गाह्रै हुने भयो नि, बुढाबुढीका अगाडि कसरी मुख देखाउनुहुन्छ भन्नुहोस् त?
नै त्यो गाह्रो छैन, त्यो गाह्रो छैन, किनभने 70 वर्ष पुगेकालाई फेरि उनीहरूलाई चाहिने अलि औषधि खर्च न हो, 1 लाख बिमा ग्यारेन्टी गरिदिएको छ होइन, त्यो हामीले बुझाउन नसके मात्रै हो होइन।
किन
तर फेरि अब यो अहिले मात्रै, अब अहिले खालि यो ट्रायलको बजेट जस्तो गरेर राख्नु भएको छ अर्थमन्त्रीले, उहाँ म सफल हुन्छु कि नै भनेर
तपाईँहरूलाई बुझाउन नै कठिन छ। 5000 हुन्छ नि, जुन ज्येष्ठ नागरिक 70 वर्ष कटेका जुन हजुरबा हजुरआमाहरू हुनुहुन्छ उहाँहरूका अगाडि यो बिमा छ, उहाँ छ, त्यहाँ छ भनेको भरले त तपाईँहरूलाई पत्याउनेवाला छैनन् गाउँमा।
नै अब हुने मतलब यसो हेरेपछि हेर्दा पाँच
5000 भन्ने सुन्नुहोस् त, तपाईँ एकजना सांसद, जति बेला तपाईँ चुनावमा होमिँदै हुनुहुन्थ्यो बुढाबुढीका अगाडि तपाईँले भोट मागेको त्यो 5000 देखाएर हो नि, अब कसरी मुख देखाउने भन्नुहोस् त?
एकदम ठिक। अब यो के हो भने 5000 अहिले हामीले हाम्रो सोच त के भने 500देखि 1000 बढ्नु पर्थ्यो भन्ने हो। फेरि 500देखि 1000 बढ्नु पर्थ्यो।
कति बढ्नु पर्थ्यो? अनि त्यति बेला त्यो चुनावी घोषणापत्रमा चाहिँ किन लेखेन?
अनि त्यो त 5 वर्षको टार्गेट हो नि त, 5 वर्षको टार्गेट हामीले 5000 पुर्याउने भने हो, यो वर्ष होइन, हामी पुर्याइन्छ भने हो होइन।
ए 5 वर्षमा चाहिँ, यही वर्ष होइन, 5 वर्षभित्रमा 5000 पुर्याइन्छ भन्ने हो।
हाम्रो तरिका एकदम एकदम प्रष्ट।
बुझाउनु भएको थियो त्यसै बुढाबुढीलाई, जो ज्येष्ठ नागरिकलाई तपाईँहरूको फेरि हामी यो निर्वाचित हुने बित्तिकै 5000 पुर्याउने चाहिँ होइन है, 5 वर्ष हो भनेर भन्नुभएको थियो।
मैले अब अरू कहाँ पुर्याएको छ, एक वर्षमा 5000 भयो त होइन, हाम्रो अवधिमा 5 वर्ष पुर्याउँछु भने हाम्रो
ए 5 वर्षभित्रमा भन्नुभयो,
अवधिमा 5 वर्ष हाम्रो बलियो सरकार आयो भने नै हाम्रो म प्रष्ट हिसाबले मैले आफ्नो ठाउँमा त बुझाएको छु, अरू ठाउँ के छ मलाई थाहा छैन, मैले प्रष्ट बुझाएको छु।
फेरि कसरी बुझाउनु भएको छ त्यो तपाईँहरूले जान्नुहोस्। तर ज्येष्ठ नागरिकप्रति पनि अपमान गर्नुभयो तपाईँहरूले। अब त तपाईँहरूले भन्न पाइयो नि, किनकि तपाईँ सांसद, तपाईँले त्यति बेला चुनावमा जाँदाखेरि भन्नुभएको थियो, हेप्न त तपाईँहरूले नि हेप्या हो नि।
अपमान नै हामी हाम्रो बुझाइ के भने अर्थमन्त्रीले 500देखि 1000 यो वर्ष बढाउनुपर्छ र 5 वर्षमा
कति झुटको खेती गर्ने है यो कम्युनिस्ट पार्टीले, किनकि नेपाल कम्युनिस्ट पार्टी तपाईँहरू जुन गठबन्धन बनाएर चुनावमा जानुभएको थियो त्यति बेला 5000 यहाँ उहाँ भन्ने, अहिले अब फेरि अर्को बहानाबाजी, के कति गाह्रो होला कि तपाईँहरूलाई अब गाउँमा जाँदाखेरि अब के के बहाना त्यो बनाउने भन्ने, कति रातभरि निन्द्रा नै लाग्दैन होला।
नै यो नै त्यो कम्युनिस्ट पार्टीले झुटो खेती गर्ने भने तपाईँ बिहार देख्नुहुन्छ, बिहारमा लालु हो, लालु त कम्युनिस्ट होइन नि।
झुटकै त हो नि, नभएदेखि तपाईँ चुनावी घोषणापत्रमा 5000 पुर्याउँछौँ भन्ने बकाइदा, अनि अहिले चाहिँ यो होइन त्यो होइन त्यो
पुग्छ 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 पुग्छ। यो अब 5000 अब 2000 छ, 3000 मात्र थप्नुपर्ने हो, 3000 आरामसँग थपिन्छ, केही ढुक्क रहनुहोस्।
तपाईँले थप्ने होइन, तपाईँ अर्थमन्त्रीले देखाइहाले बजेट तपाईँकै शब्दमा भन्ने हो भनेदेखि अनि फेरि 5 वर्षभित्रमा त्यही संसदमा हुन्छ नि आक्रोश व्यक्त गर्ने, त्यही त हो नि तपाईँहरू गर्ने।
नै उनी नयाँ अर्को आउँछ, यो 5 वर्षमा त जसै पनि आउँछ, यो 5 वर्षमा जसै पनि 5000 पुग्छ। अब आक्रोश मेरो दुईवटा आक्रोश हो, एउटा त्यो पनि एउटा जुम्लाको म कर्णालीको भएको हुनाले पनि आक्रोश हो, किनभने त्यहाँ अहिले सम्बोधन भएन, विकास निर्माण केसले सम्बोधन भएन। मेरो प्रमुख आक्रोश त त्यहाँ न हो होइन। मैले अब यो के अरे क्षेत्र विकास कोषलाई पनि म त्यही लिने हो, तर मलाई त्यहाँको विकास निर्माण सम्बोधन भइदिएको भने मलाई त्यति आक्रोश आउँथेन।
आज एकजना सांसदले जुन यो स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रम अन्तर्गतको जुन 4 करोड रुपियाँ हो म चाहिँ लिन्न भनेर भनिदिनु भयो, निकै आक्रोश छ। तपाईँ नि आक्रोश चाहिँ व्यक्त गर्नुभएको थियो, तपाईँ नि नलिने हो?
मैले पनि लिन्न भनिदिएँ, मैले पनि नलिने, एकदमै नलिने, पक्का पक्का।
नलिने पक्का? भोलिको दिनमा हामी सञ्चारकर्मीहरूले खोज्दाखेरि गजेन्द्र बहादुर महतले त्यो स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रम अन्तर्गतको 4 करोड रुपियाँ लिएको रहेछ भनेर देख्नु पर्दैन नि।
हजुर, त्यो त विकास निर्माणमा जाने कुरा हो, मैले लिने भने होइन नि त। एउटा कुरा एउटा विकास निर्माण सम्बोधन गरेर भइहाल्यो नि।
अनि नलिने भनेको कस्तो त?
मैले अघिदेखि भन्ने आएको छु, 1 मेगावाट विकास निर्माणले सम्बोधन गर्दै भइहाल्यो।
ए 4 करोड चाहिँ लान चाहिँ लिएर जाने तपाईँहरू, तर संसदमा चाहिँ तपाईँहरू घोषणा गर्ने लिन्न भन्ने, अनि त्यो त तपाईँका लागि भनेर, गजेन्द्र बहादुर महतका लागि भनेर व्यक्तिगत 4 करोड त दिएको हुँदै होइन नि, यो त भन्नै पर्दैन नि तपाईँहरूले।
हामीलाई चाहिएन त्यो, उनीहरूलाई आफैले फलानु त्यो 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 त्यो
यो त स्थानीय तहकै लागि भनेर हो।
अहिलेसम्म गरे त्यही त हो, अहिलेसम्म बुझाइ त्यही भइरहेछ,
अनि तपाईँहरू हामी नलिने भन्ने, अनि बजेट चाहिँ उता जान्छ पनि भन्ने, त्यो
अहिलेसम्म बुझाइ त्यही छ। सांसदको पेवाको लागि दिएको पैसा भनेर मान्छेहरूले त्यो बुझ्छन्, त्यो त होइन नि त। सांसद पेवाको लागि हो त। मैले अघि पनि भने
शब्दको खेती मात्रै गरिरहनु भएको रहेछ। किनकि जुन यो 4 करोड नलिने भनेर भन्नुभयो नि, यो त जसले पनि बुझ्छ कि 4 करोड रुपियाँ नलिने भन्नुको मतलब त्यो यहीँ नै रहन्छ, त्यो तपाईँहरूकोमा जाँदैन भनेको।
होइन, नलिने,
त्यो नजाला, हामीले केही चासो भएन। हाम्रो त्यो उस एउटा 1 मेगावाटको जो प्रोजेक्ट छ त्यसलाई सम्बोधन गरिदिनु पऱ्यो नि उहाँहरूले, कहाँबाट गर्ने त्यो हामीलाई यसको मतलब हाम्रो कोषमा जानु परेन। सबैले यो लिँदैन भनिहालेका छन्, हाम्रो नाममा यो लिनु। अब धेरै यो बसको विषय भनिहाल्यो है, हाम्रो विकास निर्माणमा जाओस्, परेन परेन, हामीलाई परेन।
जता जताबाट गए पनि त्यहाँ चाहिँ पुग्योस्, हाम्रो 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 मार्फतबाट जानु परेन भन्नु
को मन्त्रालय ऊर्जाबाट गएर जाओस् अथवा कोही अन्य कुनै भौतिक योजना मन्त्रालयबाट गएर जाओस्, हामीबाट परेन त्यो। तर सम्बोधन भयो भइहाल्यो हामीलाई है।
जाँदैन तपाईँको मार्फतबाट,
हामीले जुन योजना सोचेका छौँ जिल्लाको योजना, त्यो योजनामा गए भइहाल्यो।
तपाईँको च्यानलबाट चाहिँ जाँदैन, यो जाँदैन।
म नजाओस् म यही चाहन्छु। अब यो मतलब सबैतिर गएन भने त म किन जाला र?
अघि लिन्न भन्नुभएको छ, अहिले चाहिँ
ए होइन, योजनामा सम्बोधन भएपछि किन लिइराख्नु पऱ्यो र? हामी सबै सांसदको भनाइ बुझाइ त्यही त हो। हाम्रो योजना सम्बोधन गरिदिनुहोस्, भौतिक योजनाबाट हुन्छ अथवा कुनै ऊर्जा मन्त्रालयबाट हुन्छ है, सडक विभागबाट हुन्छ, सम्बोधन गरिदिनुहोस्। हामी लिँदैनौँ किन नाम मान्नेको नाममा किन यो कलङ्कित बजेट लिइराख्ने? यो त बहस सबैको छ,
अब अघि नै तपाईँले भन्नुभयो बाटोको कुरा गर्नुभएको थियो, बत्तीको कुरा गर्नुभएको थियो, जुम्लालाई झिलिमिली बनाउने, जुम्लामा बाटो हुन्छ नि, के के भन्नुभएको थियो, अब त्यो सम्झिरहनु भयो होला। नसकिने भइयो है। अब
गाह्रो छ।
के भन्नुहुन्छ अब त्यहाँ गएर?
अब
अर्थमन्त्रीले टेरेनन्, प्रधानमन्त्रीले मानिदिएनन् त के गर्नु भन्दाखेरि
हामीले फेरि अब अरू कसले कसरी भने पनि अब मैले चुनावमा प्रष्ट भनिदिएँ, बहुमतको सरकार आयो भने है, अब म आफूले बनाउने होइन, मैले सरकारसँग पहल गर्ने कुरा हो है, म पहल गर्छु, मैले कहीँ पनि म ल्याउँछु भनेकै छैन। फेरि
अब यसो भन्न सकियो, बहुमतको सरकार आएर पनि जनता नहुने रहेछ, हामीले यहाँ भन्ने कुरा मात्रै हो, तर माथि के के गर्दा रहेछन् भनेर भन्न सकिन्छ है।
त्यो त मैले फोनबाट भनिहालेँ, मैले
यो बहुमत यसरी बुझौँ, बहुमतको सरकार आउँदामा मात्रै पनि केही नहुने रहेछ, यो केही नहुने रहेछ।
बहुमतको सरकार आउँदा अर्को के के भन्छ, सांसदहरू कमजोर हुँदो रहेछ। एक दुई मतले, मैले अस्ति हाउसमा भन्ने, एक दुई मत अपुग भइदिएको भए सायद यसरी हेपिन्थेन होला है। अब प्रचण्ड बहुमत छ, अब सांसदले जसरी पेले भयो, मैले भनिदिएँ प्रश्न यहाँ किन भन्नु बाँकी राख्नु र। मैले पहिलो मतलब बोल्दा हाउसमा तपाईँहरूलाई प्रचण्ड बहुमत छँदैछ है, अब यो नेपाली काङ्ग्रेसलाई भन्दा पनि अब डर हामीलाई भयो।
यस्तो हेप्ने हुन्छ नि, सांसदलाई धरी यतिसम्म हेप्ने पार्टीमा किन बसिराख्ने तपाईँहरू?
न त्यस्तो होइन नि, त्यसै पार्टीले हेप्या होइन नि त, न दलको नेताले हेप्या, न पार्टीले।
छोड्न सकिन्न? पार्टीकै नेताले हेप्या त हो नि।
त्यही हुनाले त ऊ दलको मतलब एउटा अर्थमन्त्री दलको नेता पनि होइनन्, ऊ सभामुख पनि होइनन्, हाम्रो व्यवस्थापिकाको अध्यक्ष पनि त होइनन्, हाम्रो मतलब दलको अध्यक्ष पनि होइनन्।
होइन, बहुमत तपाईँ हुँदै हुनुहुन्छ नि, जुन बहुमत प्राप्त सरकार हुँदाखेरि पनि केही गर्न नसकिने रहेछ,
एउटा मतलब उहाँ त अब एउटा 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 अंश, एउटा सामान्य अंश हुन् क्या ऊ त अर्थमन्त्री त जति बेला पनि प्रधानमन्त्रीले अब उहाँलाई यसो गर उसो गर भने मान्ने नहुन् उनी त। खालि अब उहाँले के अब मलाई पहिलोचोटिको बजेटमा अलि उहाँहरू दुवैजना अलि मतलब नापी तौली नापी तौली आइराख्नु भएको छ।
प्रधानमन्त्रीले भनेको पनि मानेनछन् कि के हो है?
ए नापी तौली यो बजेट ल्याएको हुनाले अलि उहाँलाई अलिक गाह्रो गाह्रो छ, यही रिस्की छ क्या उहाँलाई। हामीले त अझै रिस्की बोल्नुपर्छ भन्ने हो है, उहाँलाई यही रिस्की छ। त्यसो भए हुनाले उहाँ अलिक नापी तौली आयो हुनाले अलिक गाह्रो छ उहाँलाई।
अब के के गर्नुहुन्छ जिल्लामा तपाईँले?
अब मैले त भनिहालेँ, अब मैले अब विकास निर्माणको बारेमा धेरै अब म नसक्ने भइहालेँ है। अब मैले बोल्ने कुरा यही हो। अब पब्लिकहरूको पनि के छ भने ल हाम्रो जुम्ला आवाज उठाइदिनु भयो, यही नै हामी खुसी छौँ भन्नु।
त्यसैमा खुसी छ।
अहिले यति धेरै मतलब 20-25 जनाले मलाई फोन गरे, अब योजना नआउने भयो
जनताका अगाडि जुन व्यक्त गरेका प्रतिबद्धता पनि एकजना सांसदले पुरा गर्न सक्दैन भने सांसदका रूपमा किन रहिरहने?
नै। यो अब यो कुरा तपाईँहरूले किन विरोधाभास कुरा गर्नुहुन्छ? तपाईँहरूले मिडियाहरू नै पत्रकार माननीयहरू विकास गर्ने होइनन्, यो विधेयक बनाउने हुन्, कानुन बनाउने हुन् तपाईँ भन्नुहुन्छ। अनि अब हाम्रो भूमिका के भयो त?
होइन, तपाईँ एकैछिन सोच्नु न, मैले अहिले जे भने तपाईँहरूले त्यत्रो प्रतिबद्धता गर्नुहुन्छ तर पुरा गर्न सकिँदो रहेनछ भने सांसदका रूपमा यो
अहिलेसम्म अहिले कल्चर हो क्या, अहिलेसम्म कल्चर न हो, अहिलेसम्म कल्चर हो। भोलि हामीलाई विधेयक अब अमेरिकामा सिनेटरले केही गर्न सक्दैन नि त, सबै अब राष्ट्रपति प्रणाली छ, उनीहरूले गर्छन्, मन्त्रीहरूले गर्छन्। त्यो आयो भने त हामी किन बोल्छौँ भने, हामी यो गर्छौँ ऊ गर्छौँ किन भन्छौँ? हामी विधेयक बनाउँछौँ भन्छौँ, बस्छौँ। त्यो सिस्टम आयो भने त हामी चुप लागेर बस्छौँ नि। त्यो हामी त अब दोहोरो भूमिकामा छौँ।
अब त्यो एउटा विषयमा अलिक केन्द्रित भयौँ हामी, त्यो जुन 4 करोडका विषयमा छ, बिएको विषयमा यहाँको बजेटका अरू पाटा चाहिँ कस्ता छन्?
बजेटका अरू पाटा अब सबै ठिकै। त्यो बजेटको मैले त्यहाँ कुरा के भनिरहेको छु भने अब विकास निर्माण सबै सहर केन्द्रित छ, टर्नेल यहीँ छ है, अब यो के अरे फास्ट ट्र्याक यहीँ छ, मेट्रो रेल यहीँ छ, अर्को रेल यहीँ छ, अरू सानोतिनो मतलब बाटाघाटाको कुरा त छोडिदिनुहोस्, सबै यी खाल्टो वरिपरि केन्द्रित छ। त्यसो भएर मैले हिजो पनि बोलेँ, विकासभरि अब यहीँ अब काठमाडौँ केन्द्रित भइहाल्यो। अब रोजगारको कुरा फेरि कहाँ हो भने रोजगारमा पनि बैङ्कको जिम्मा लगाइएको छ। समस्या त्यहाँ छ क्या। बैङ्क कस्ता छन् भने अहिलेसम्म बैङ्कले रोजगार दिएको छैन।
म तपाईँलाई सोधिहालेँ यसैमा, जुन 5 लाख युवालाई रोजगारी भनिएको छ नि यो बजेटमा, त्यो सम्भव छ जस्तो लाग्छ बजेट हेर्दा?
हजुर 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 म बजेट सकिन्छ
बजेट हेर्दाखेरि
अब त्यो इच्छा शक्ति भयो होला, त्यो मान्छे सक्रियता भयो भने सकिन्छ, गाह्रो होइन। 5 लाख युवालाई मतलब रोजगार दिने भनेको पैसाले होइन नि त। हाम्रो घरमा, मेरो घरमा 6 जना मान्छे छौँ, मसँग पैसा छैन त मैले रोजगार पाइरहेको छु नि त। पैसाले रोजगार दिने होइन नि त, त्यो योजनाले दिने कुरा हो। मानौँ म अहिले अमेरिका गएँ, म अमेरिका गएर जाँदा मलाई त मसँग त पर्समा रुपियाँ हुँदैन, त त्यो सरकारले के गरेर हुन्छ भने 5 वर्षपछि ऊबाट उसको तलबबाट कट्टी हुने गरेर मलाई एउटा गाडी दिन्छ, मलाई एउटा फ्ल्याट दिन्छ नि त, होइन? भनेपछि मसँग त पैसा त हुँदैन नि त।
जुन यो सर्टिफिकेट धितो, सुन्नु न, अर्को कुरा सर्टिफिकेट धितो राखेर कति 7 लाख रुपियाँसम्म भनेको अरे होइन दिने भनेर भनेको छ।
गभर्मेन्ट बलियो भयो भने छ छ
अब तपाईँ त जिल्लामा जानुहुन्छ, युवाहरूले सोध्छन् तपाईँलाई 7 लाख कहाँ के कसरी भनेर, के हुन्छ तपाईँको जवाफ?
यो अब यो अहिलेसम्म लागू भएको छैन। अब यो कार्यान्वयनको पक्ष कस्तो हुन्छ, अब यिनीहरूले अब बैङ्कलाई कसरी यिनीहरूले डिल गर्छन् है। अब उहाँ त राष्ट्र ब्याङ्कको अध्यक्ष के अरे ऊ पनि भएको मान्छे, गभर्नर पनि भएको मान्छे, योजना आयोगको ऊ पनि भएको मान्छे, अहिले अर्थमन्त्री पनि हुनुहुन्छ।
गभर्नर भए
अब उहाँले चाहेपछि अब राष्ट्र ब्याङ्कदेखि लिएर हरेक ब्याङ्कलाई हजुर
धेरैले जस्तो यी जुन 7 लाखको कुरा छ नि, यसलाई धेरैले सामाजिक सञ्जालतिर फेसबुक ट्विटरतिर निकै उडाएका छन् कि अलि हावादारी हो भनिरहेका छन्। तपाईँलाई चाहिँ यो साँच्चै यथार्थपरक छ, सकिने खालको छ भन्ने लाग्छ कि यो पनि अर्थमन्त्रीले हुन्छ नि सरकारले अलि हावादारी कुरा गर्यो भन्ने लाग्छ?
नै यो मलाई उहाँको क्रियाशीलताले उहाँले सकेपछि सकिन्छ, उहाँले सकिन्छ यो।
सकिन्छ
तर फेरि के भने अब बैङ्कै जिम्मा लगाएपछि त सकिँदैन। जसरी हिजो बैङ्कको जिम्मा लगाइयो, बैङ्कले त अब बैङ्कले त सिधा सिधा खोज्छ, अब कुन सर्टिफिकेट हो फेरि है, अब कतिको सर्टिफिकेट हो फेरि, डिग्रीको हो कि ब्याचलरको हो कि एसएलसीको हो कि त्यो खोज्ला, कुन विषयको खोज्ला।
भन्न, बजेटमा ठ्याक्क भन्नलाई 7 लाख जुन 5% ब्याजमा भनेर भन्न जति सजिलो भयो, कार्यान्वयन चाहिँ जटिल छ।
त्यो त अब यो मूर्त रूपले आउन त आउला त्यहाँ है, तर फेरि ब्याङ्कको जिम्मा भनेर फेरि यो हुँदैन, असफल हुन्छ। अर्थमन्त्रीले राष्ट्र ब्याङ्कलाई, राष्ट्र ब्याङ्क मार्फत अरू ब्याङ्कलाई एकदम कडाइका साथ ल यो वर्ष यतिजना मान्छेले तुरन्त they report, मतलब यसको प्रगति विवरण पठाइदे भनेपछि हुन्छ, फेरि गाह्रो छैन, किनभने त्यसको जिम्मेवारी त गभर्मेन्ट आफै हुने नै हो।
अब अन्त्यमा हामी यहाँसँगको कुराकानीको समय पनि सकिन लाग्यो। बजेट यस्तै आइहाल्यो, सपना ठुल्ठुला बाँडिएका थिए है, ठुल्ठुला बाँडिएका थिए।
बाँडिएका छन् हो।
अब ती बाँडिएका सपना सपनामा नै सीमित रहने छाँटकाँट देखिहाल्यो। अब के होला 5 वर्षपछि, जुन 5 वर्षसम्म तपाईँहरू हुन्छ नि, तपाईँको पार्टी सरकारमा रहन्छ, यो सरकारबाट जनताले अपेक्षा के गरिदिने? अहिले हुन्छ नि त्यो दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै सङ्केत त गरिसक्यो, केही पनि लछार पाटो लाग्ने रहेनछ भन्ने त्यो कुरो तपाईँहरूलाई नै लागिसक्यो भने
नै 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 त्यसो होइन, त्यसो होइन, त्यो लछारपाटना मैले अघि पनि भनेँ नि होइन, हामी फेल हुँदैन यो बजेटबाट।
केही सङ्केत त गरेको छ नि, केही सङ्केत गर्यो, किनकि तपाईँ जो सांसदहरू नै सत्तापक्षकै सांसदहरू यति असन्तुष्ट हुनुहुन्छ होइन, 5 वर्ष त्यसलाई सिङ्गो दिन मान्ने हो भने यो अहिलेको बजेट यो बिहान हो, यो बिहानले सङ्केत गरिसक्यो, त्यो भएर त्यति धेरै आशा हुन्छ नि, त्यति धेरै चाहिँ सपना जनतालाई पनि नपाल्नुहोस् भनेर हामीले भनिदिँदा चाहिँ हुन्छ।
यो नै अब यस हामीले त यस हामी फेल भएका होइनौँ, हामीले यसको सङ्केत भने हो उहाँलाई, यो सङ्केत उहाँले अब प्रधानमन्त्रीले मान्नु भएन भने हामी फेल होला, अलग कुरा होला होइन।
अब
हामीले दिएको सुझाव सल्लाह उहाँले नमान्नु होला, त्यति बेला उहाँलाई गाह्रो होला, उहाँको सल्लाह दिने मान्छे अरू कुनै होला, त्यति बेला उहाँलाई गाह्रो होला। होइन भने उहाँले करेक्सन गर्नुभयो भने हामी फेल हुँदैनौँ, फेल हुने सम्भावना छैन। यो अहिलेको मतलब जो ढङ्गले यो कुनै त्यो मतलब यो कल्पनामा ल्याइएको बजेट होइन, यो एकदमै उही छ, हकिकतै छ। खालि उहाँको बिहेभ जो छ नि अर्थमन्त्रीको, अलिकति यही कुरा हामीलाई सरसल्लाह गरेर देशको अवस्था यस्तो छ, हाम्रो आर्थिक अवस्था यस्तो छ, श्वेतपत्रले प्रश्न राखेकै छ होइन, यो वर्ष हामी अलिकति उमै छौँ।
तपाईँसँगको अहिलेसम्मको कुराकानीमा मैले बुझेको चाहिँ यति बुझेँ, जस्तो अर्थमन्त्रीको जुन व्यवहार, तपाईँहरू 55 कतिजना सांसदहरू जाँदाखेरि पनि भेट्नका लागि पनि समय नदिइसकेपछि त्यहाँबाट जुन अलिअलि रिस उठेको थियो, अनि हिजो ओकल्नुभयो, यही नै हो अन्त्यमा।
न यो त्यति मात्र होइन, बेला बेला उहाँहरूको बाहिर मिडियासँग बोलाइ
अब बजेट पनि ठिकै छ, फेल पनि हुँदैन भन्नुहुन्छ, सरकारले राम्रै गर्छ पनि भन्नुहुन्छ, अनि संसदमा त्यति चर्को कुरा पनि गर्नुहुन्छ।
न यसो ल अब त्यो त कि त एकदमै फेलै हुन्छ कि त त्यस्तो हुँदैन नि। अहिलेको जमानामा कि फेलै हुने कि त एकदमै उयो हुने त्यस्तो छैन नि। अहिले त किन मार्क छ नि त, कति मार्क पाउने कसले भन्ने छ नि त, त्यो क्याटेगोरी छ नि त। भनेपछि अब हामी कसै फेल हुने ठाउँ छैन। फेल हुने अब हुन त हामी अब त्यो कामै नगरेपछि, मन्त्रीले काम नगरेपछि, प्रधानमन्त्रीले पनि कामै नगरेपछि, हामीले पनि काम नगरेपछि त्यो त फेल हुन्छौँ। फेल होला, अब अर्को सरकार चलाउला, त्यो अलग कुरा हो, त हुन दिन्नौँ फेरि हामी।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
ल यहाँलाई धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सांसद गजेन्द्र बहादुर महतसँग। उहाँ जुम्लाबाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँले बजेटमाथि संसदमा भएको छलफलमा अर्थमन्त्रीप्रति निकै आक्रोश व्यक्त गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि मन्त्री भएँ भन्दैमा हामीलाई हेप्ने, यो शब्द प्रयोग गर्नुभएको थियो। हामीले उहाँले संसदमा व्यक्त गरेका तिनी भनाइकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजको कार्यक्रम दृष्टिकोणमा। आजका लागि दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।